नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको कार्यक्रम कृषि र प्रविधिलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा साप्ताहिक रूपमा कृषिमा भएका विभिन्न गतिविधिहरूमध्येको एउटा गतिविधि अथवा कृषिमा गरिएका महत्त्वपूर्ण कार्य र कृषिका कारणले भएको परिवर्तन सफलताको कथासँग आधारित रहँदै एउटा कृषि रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सम्बन्धी जानकारी गराउनेछौँ। अब लागौं कार्यक्रमको मूल विषयवस्तुतर्फ। किसानको दुधको मूल्य वृद्धिको माग राख्दै शान्तिपूर्ण आन्दोलन घोषणा गरेको केन्द्रीय दुग्ध सहकारी संघले आन्दोलन स्थगित भएको जानकारी गराएको छ। संघले किसानको लागत अनुरूपको मूल्य वृद्धिको माग राख्दै आन्दोलन गरिरहेको थियो। हालका लागि राहत स्वरूप किसानलाई प्रति लिटर 2 रुपियाँको दरले फाल्गुन 1 गतेदेखि लागू हुने गरी मूल्य वृद्धि गर्ने र 20 दिनभित्र किसानको लागत मूल्य अनुरूपको मूल्य समायोजन गर्ने सहमति भएपछि आन्दोलन रोकिएको छ। थप सामग्री सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको यो रिपोर्टमा।
दुग्ध विकास संस्थान डीडीसीले उपभोक्तालाई मार नपर्ने गरी किसानले उत्पादन गरेको दुधको मूल्यमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। अब किसानले डीडीसीलाई उपलब्ध गराउने दुध प्रति लिटर 34देखि 35 रुपियाँ पाउने भएका छन्। यसअघि किसानले डीडीसीबाट आफूले उत्पादन गरेको 4% चिल्लोपना तथा 8% चिल्लोपना बाहेकको ठोस पदार्थ भएको प्रति लिटर दुध 32देखि 33 रुपियाँ पाउँदै आएका थिए। डीडीसीले नेपालमा माग अनुसारको दुध प्राप्त नभएको भन्दै नेपाली किसानको दुधलाई बढाउनुको सट्टा भारतको विभिन्न ठाउँबाट प्रति लिटर 50 रुपियाँ तिरेर खरिद गरिरहेको थियो।
दुध पुरै बन्द गर्ने। त दुध पुरै बन्द गर्दाखेरि हामीले यो उपभोक्ताको पक्षलाई पनि हेऱ्यौँ। उपभोक्ताले दुध खान नपाउनु भनेको त के हो भनेदेखि हामीले मौका परे उपभोक्तालाई दुःख दिने, दुध खान नदिएर, मौका नपर्दाखेरि चाहिँ उनीहरूलाई दुध जति भने नि हामीले सप्लाई गर्ने, त्यस्तो चाहिँ नि यो हुँदा हाम्रो रिलेसन उपभोक्ताहरूसँग पनि बिग्रिने अवस्था आयो। कमसेकम सप्लाईको ग्यारेन्टी चाहिँ उनीहरूलाई हुनु पर्यो भन्ने त्यो सोचेर 20 दिनको लागि केही छैन, यत्रो दिनसम्म हामीले अब सह्यौँ भने अब यो चाहिँ पुरा दुध रोकेर उसलाई उपभोक्ताहरूलाई मारमा पार्न पनि भएन।
यो वर्ष दुध उत्पादनमा करिब 15% गिरावट आएपछि बजार माग धान्न डीडीसीले भारतबाट दुध खरिद गर्न थालेको हो। तर टेन्डरै नगरी भारतको पटना स्थित सुधा डेरीसँग सोझो डिल गरी दुध खरिद गर्दा डीडीसीले चर्को मूल्य तिर्नु परेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 4 करोड नाफामा रहेको डीडीसी भारतबाट दुध खरिद गर्न थालेपछि चालु महिनासम्म आइपुग्दा नाफाविहीन भएको छ। भारतबाट दैनिक 32,000 लिटर दुध आयात गर्दा मात्रै 15,84,000 रुपियाँ बगिरहेको छ। पाउडर दुध खरिद गर्दा झन महँगो पर्दछ। हाल 25 किलो पाउडर दुधको 13,000 रुपियाँ पर्दछ। 1 किलो पाउडर दुधबाट 12 किलो तरल दुध बनाइन्छ। पाउडर दुधलाई घोलेर तरल दुध बनाउँदा करिब 70 रुपियाँ प्रति प्याकेट लागत पर्दछ।
हामीलाई 5 गतेसम्मको टाइम दिएको थियो र यसलाई चाहिँ त्यो फार्मर्सहरूको इस्युलाई हामीले एड्रेस गर्नु थियो। त्यो कारणले गर्दाखेरि हामीले यो राहतको प्याकेजको रूपमा प्रति लिटर 2 रुपियाँ दिने किसिमको अहिले गऱ्यौँ। यसमा हामीले सिर्फ दुधको खरिदमा मात्रै गरिरहेछौँ। हामीले यसमा उपभोक्तालाई मार पार्ने किसिमको काम गरेका छैनौँ र यो 20 दिनभित्रमा एउटा अब यसमा हाम्रो कुरा हुन्छ यो।
राष्ट्र ब्याङ्कले कृषि तथा ऊर्जामा ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा लगानी गर्नुपर्ने नीति बनाए पनि कार्यान्वयनपछि अझै फितलो देखिएको छ। राष्ट्र ब्याङ्कले कृषि तथा ऊर्जा क्षेत्रमा कुल कर्जाको 12% लगानी गर्नुपर्ने नीति लिएको छ। तर अधिकांश ब्याङ्क तथा वित्तीय संस्था ठूला सहर केन्द्रित हुने र त्यस्ता वित्तीय संस्थाबाट प्रवाह हुने सुविधा पनि सहर केन्द्रित मात्रै भएकाले पनि कृषकले उक्त सुविधा उपभोग गर्न सकेका छैनन्।
दानामा प्रब्लम चाहिँ मिसावट जुन अब सस्तो ल्याएर चाहिँ अब मकैको भाउ नै 30 रुपियाँ 35 रुपियाँ मकै किलो छ भनेदेखि दाना चाहिँ 25-30 रुपियाँ बनाइदिने, अब त्यो चाहिँ अखाद्य वस्तुहरू पर्याप्तमा मिसावट गरेर चाहिँ सस्तोमा चाहिँ पठाउने। अनि त्यो भएकाले अब ग्राहकलाई चाहिँ यो जुन किसानहरूलाई चाहिँ मार्का गाईलाई चाहिँ जति लङ टाइम 2 वर्ष बाँच्छ, 5-10 वर्ष गाई बाँच्छ भने 5 वर्ष मात्रै आयु बनाइदिने।
सरकारी कम्पनीहरू छैनन्, जुनसुकै पनि जुन पनि दाना फ्याक्ट्री खोल्ने होइन, अब गाई पालन जहाँसुकै भइसक्यो। अब पहिले चाहिँ नि अब लोकन्थलीमा एक दुईवटा कहीँ घरायसी गाई पालेको थियो भने अहिले चाहिँ यहाँ आएर मैले पाल्दा एउटै गोठ थियो भने अहिले चाहिँ 10वटा गोठ भइसक्यो यहाँ।
डिडिसीले दैनिक 2,25,000 लिटर दुध किसानबाट सङ्कलन गर्दै आएको छ। 40 जिल्लाबाट सङ्कलन गरेको उक्त दुध डिडिसीले काठमाडौँ उपत्यकामा मात्रै दैनिक 1,40,000 लिटर बिक्री गर्छ।
वर्षेनी मूल्य वृद्धि भइरहेछ। अब भैँसीलाई खुवाउने दाना जस्तै ढुटो पिना खुवाइन्छ प्राय गरी, त्यसको चाहिँ वर्षेनी चाहिँ त्यसको मूल्य वृद्धि चाहिँ 10-15% वृद्धि भइरहेछ र त्यसले गर्दाखेरि खर्च बढी हुन्छ र दुधको मूल्य चाहिँ यथावत हुँदाखेरि त्यो लागतलाई पुरा गर्न चाहिँ नसकिरहेको अवस्था छ।
तर पनि यो अर्को दृष्टिकोणबाट हेर्दाखेरि त्यति राहत छैन किसानलाई, किनभने यो 2-4 वर्ष अगाडिको मूल्याङ्कन हेर्दाखेरि जो किसानले ढुटो, पिना, पिठो यी खरिद गर्नुपर्ने विषयहरू धेरै मूल्य वृद्धि भइसकेका छन्।
यो राहत पनि एउटा नगण्य, हामी यसमा सन्तुष्ट छैनौँ। थोरै त अब बढ्दै नबढ्नुको अर्थ त राम्रो पनि छ, तर यसमा खासै हामीलाई कुनै चाहिने राहत पुगेको महसुस गर्दैनौँ।
दुग्ध उत्पादक, कुखुरा पालक, चिया कृषक, तरकारी खेती गर्ने कृषकहरू आफ्नो मागको लागि विरोध र आन्दोलन गरिरहेका छन्। तर पनि समष्टिमा किसानहरूको समस्यामा खासै सुनवाई हुन सकिरहेको छैन। किसानहरूको आर्थिक, सामाजिक, शैक्षिक अवस्थामा खासै सुधार हुन सकिरहेको छैन। सरकारको तर्फबाट किसानहरूका समस्याप्रति पर्याप्त मात्रामा सुनवाई भएको पाइँदैन। सरकारले किसानका लागि कृषि विकासका लागि, कृषिमा आत्मनिर्भरताका लागि यथेष्ट कार्यक्रम तथा बजेट छुट्याएको खण्डमा नेपाली कृषकले उत्पादन गरेका कृषिजन्य सामग्री विदेशमा पनि निर्यात गर्न सकिने अवस्थामा पुग्दा नेपाली कृषकको आर्थिक स्थिति बलियो हुने थियो।
विडम्बना त के छ भने आफ्नो देशमा उत्पादन भएको दुधलाई लागत अनुसारको मूल्य तिर्न हिचकिचाउने सम्बन्धित निकायहरू छिमेकी देशबाट बढी मूल्य तिरेर खरिद गरिरहेका छन्। बाहिरबाट आयात गरिने बराबरको मूल्य नेपाली दुग्ध उत्पादन गर्ने कृषकले खोजेका होइनन्, आफ्नो लागत मूल्य अनुरूपको मूल्य खोजिरहेका छन्। अब हामी कृषि र प्रविधिको व्यवसायमा दोस्रो सेगमेन्टतर्फ लाग्दैछौँ। यो सेगमेन्ट हो प्रविधि सेगमेन्ट। प्रविधि सेगमेन्टमा कृषिमा के कस्ता खालका प्रविधिहरू छन् र त्यो प्रविधिले के कस्ता खालका निष्कर्षहरू निकाल्न सक्लान् अथवा कृषकहरूले त्यो प्रविधिलाई कसरी रुचाएका छन् भन्ने विषयवस्तुसँग जोडिएर कुराकानी प्रविधि जानकारी गराउने गर्छौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको प्राविधिक सहयोगमा यो प्रस्तुतिलाई हामी निर्माण गर्ने गर्छौँ र आज हामीले प्रस्तुति प्रविधि सेगमेन्टमा स्टुडियोमा एकजना व्यक्तित्वलाई तपाईँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क बाली तथा बागवानी निर्देशक यज्ञप्रसाद गिरी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद गगनजी।
आराम हुनुहुन्छ?
हजुर,
अनुसन्धानका क्षेत्रमा, त्यो पनि विशेषतः बाली र बागवानीमा के कस्ता खालका क्रियाकलापहरूमा अनुसन्धान गरिरहेको छ नेपाल कृषि अनुसन्धान परिषद नार्कले?
सामान्यतया भन्दाखेरि हाम्रो अनुसन्धानको पक्षहरू त थुप्रै छ, तर त्यसमा पनि खास गरेर भन्दाखेरि हाम्रो दुईटा पक्षहरू त्यसमा आउँछ। एउटा बाली तथा बागवानी भनेपछि तरकारी फलफुल पनि त्यसमा पर्छ, त्यसको जातहरूको अनुसन्धान एउटा हुन्छ भने अर्को चाहिँ त्यो उत्पादन गर्नलाई चाहिने प्रविधिको दुईटा पाटोलाई लिएर हेर्ने हो भने त्यो लाइनमा हाम्रो कामहरू भइरहेको छ।
अनुसन्धानका गतिविधिहरू त्यसरी अगाडि बढिराखेका छन्।
हजुर, मुख्य भन्दाखेरि त्यसरी जान्छ।
भनिसकेपछि नेपालका कृषकहरूले जे जस्ता खालका बिउ बिजनहरूको माग गर्छन् ती बिउ बिजनहरू अनुसन्धान गरेर बाहिर लिएर आउन सफल भएका छौँ।
केही हदसम्म यस्तो के छ भने अहिलेको परिस्थितिमा कृषि विश्व बजारकै चिज चाहिँ नेपालमा पनि पाइने भएको हुनाले अहिले जुनसुकै देशमा उत्पादन गरेको जातहरू हामी कहाँ पाइन्छ। त्यो परिप्रेक्ष्यमा विकसित देशहरू जसले चाहिँ यसमा बढी सिप छ, उत्पादन गर्ने क्षमता छ, त्यो देशको जस्तो तुलनामा हामी कहाँ त विकास हुने कुरो पनि भएन। तर पनि बाली तथा बागवानीमा अनुसन्धानका दुई तिनवटा पक्ष इम्पोर्टेन्ट पक्षहरू छ। त्यो मध्येमा जस्तो हाम्रो स्थानीय जातहरूको संरक्षण गर्नु पर्यो र त्यसबाट उन्नत जातहरू उत्पादन गर्नु पर्यो र त्योभन्दा पनि पछाडि आएर ती उन्नत जातमा भएको गुणहरूलाई, विभिन्न जातको गुणलाई एक ठाउँमा राखेर हाइब्रिड जसलाई वर्णशङ्कर भनिन्छ त्यो जातहरू उत्पादन गर्नु पर्यो। अहिले हाम्रो स्थिति भनेको हामी संरक्षणमा पनि काम गरिरहेको छौँ। जस्तो हामीसँग एउटा जिन ब्याङ्क भन्ने भर्खरै नयाँ कार्यालय खुलेको छ। जिन ब्याङ्कको मुख्य काम नै स्थानीय जातहरूको संरक्षण गर्नु हो, जसको बेसमा हाइब्रिड र उन्नत जातहरू उत्पादन हुन्छन् र हाम्रो मुख्य काम भनेको उन्नत जातहरू उत्पादन गर्ने हो। अहिले मोटामोटी भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदले करिब करिब 250-54 जातहरू सबै बालीको गरेर हामी करिब करिब 70 बालीमा काम गर्छौँ। त्यसमा चाहिँ मुख्य बालीहरू सबै होइन, केही बाली मुख्य छन्, जस्तो धान, गहुँ, मकै, तेलहन, दलहन, यी बालीहरू मुख्य हुन्छन्। र हामीसँग मोटामोटी अहिले 250-254 जातहरू छ। र जहाँसम्म वर्णशङ्करको कुरा छ, वर्णशङ्करमा हामीले भर्खर पाइला टेक्दैछौँ भन्नाले अहिले हामीसँग मकैको दुईवटा वर्णशङ्कर सिफारिस गरेको छौँ, गोलभेडाको एउटा जात सिफारिस गरेको छौँ, धानमा भर्खर काम सुरु गरेको छौँ, त्यस्तै काँक्रोमा एउटा जात सिफारिस गरेको छौँ र निकट भविष्यमा हाम्रा केही वर्णशङ्कर जातहरू आउनेवाला पनि छन्, पाइपलाइनमा छन्। वर्णशङ्करमा हाम्रो सुरुवात नै हो, यसमा धेरै कुराहरू गर्नु बाँकी नै छ।
अब तपाईँले यो कुरा जोडिरहँदाखेरि हामीले अथवा हामीलाई हेरेर बस्नुहुने कृषक दाजुभाइ दिदीबहिनीहरूले प्रश्नसँग के चाहिँ बुझ्न सक्नुभयो भने एउटा रैथाने जातको संरक्षण सम्वर्धन र अर्को उन्नत जातको प्रविधि विकास र पछिल्लो समयमा कृषकहरूको रुचि वर्णशङ्कर जातका बिउहरूको भएको कारणले गर्दाखेरि त्यसमा अनुसन्धान, यी क्रियाकलापमा अलिकति व्यस्त हुनुहुन्छ।
हजुर, जस्तो यो चालु वर्षको कुरा गर्ने हो भने हाम्रो टार्गेट के छ भने थुप्रै कामहरू गरिन्छ, जो प्रारम्भिक काम जसो आधारभूत कामहरूलाई छोडेर सोझै के जान्छ त किसानकोमा भनेर भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो मोटामोटी टार्गेट के छ भने कम्तीमा 17वटा जात चाहिँ सिफारिस गर्ने यो वर्ष र कमसेकम 20-22वटा प्रविधि त्यसलाई चाहिँ उत्पादनमा लैजानको लागि 20-22 प्रविधि र 17वटा जात हामी निकाल्छौँ भन्ने कोसिसमा छौँ। हेरौँ।
अब यस सन्दर्भहरू उठान गरिरहँदाखेरि उन्नत जातका बिउ बिजनमा चाहिँ बागवानीमा अथवा भनौँ तरकारीमा, त्यसै गरी बालीमा के कस्ता खालका लोकप्रिय जातहरू छन् जो किसानहरूले प्रयोग गर्नुभयो, मन पराउनु भयो र जुन अत्यन्तै लोकप्रिय पनि थियो तर किसानको खेतबारी तहसम्म पुग्न सकेन, अलिकति यसका बारेमा जानकारी गराइदिनुहोस् त।
अब यसमा के छ भने जस्तो गहुँको कुरा गर्नुहुन्छ भने अहिले नेपालमा सबभन्दा बढी उन्नत जातहरूले कभरेज गरेको गहुँ बालीमा हो, प्रशस्त कभरेज छ। त्यसै गरेर मकैमा भयो, धानमा पनि भयो, थुप्रै जातहरू लोकप्रिय पनि छन्, जस्तो मनोकामना मकै, सबै नै जातहरू करिब करिब किसानले रुचाएको छन्। जस्तो धानमा अहिले नयाँ कुरा गर्नुहुन्छ भने जस्तो हामीले सुक्खा सहने जात, सुक्खा 1, 2, 3 जातहरू विकास गरेको छौँ। हर्दिनाथ 1, तररा 2 भनेर 5वटा जात हाम्रो सुक्खा सहन सक्ने। त्यो किनभने अब पानी कम पर्ने, सिँचाइको व्यवस्था नहुने ठाउँलाई लक्ष्य गरेर हामीले ती विकास गरेका छौँ भने त्यसै गरेर दुईवटा जात अहिले हामीले हालसालै डुबान सहन सक्ने, डुबान सहन सक्ने भनेको कस्तो भने तपाईँको वर्षामा 15-17 दिनसम्म टोटल्ली त्यो धान डुब्यो भने पनि त्यसपछि पानी कट्यो भने त्यो फेरि पहिलाको जस्तै भएर आउने, त्यस्ता दुईवटा जात हामीले सिफारिस गरेको छौँ जो जलवायु परिवर्तनसँग पनि यसले मेल खाने हुन्छ। यसै गरेर अब विभिन्न आबहावा, बजार, मान्छेको रुचिलाई लिएर कोही मसिनो धान, मोटो धान, बढी फल्ने, चिउरा राम्रो हुनेदेखि लिएर हरेक लाइनबाट हामी काम गर्छौँ र त्यसको मूल्याङ्कन नै के हो भने कृषकले मन पराइदिनु भयो भने त्यो काम एकदमै राम्रोमा गनिने हुन्छ, त्यो छ।
हो।
अब अलिकति कमजोरी के छ भने जति हामीले जातहरू विकास गरेका छौँ सबै किसानकोमा किन जान सकेन भन्ने प्रश्न छ। यसमा धेरै स्टेक होल्डर छ। हामीले जात उत्पादन गर्ने हो, त्यसलाई लगेर किसानको खेतमा परीक्षण गर्ने हो र किसानले यो ठिक छ भनेपछि हामी सिफारिस गर्छौँ। हाम्रो प्रक्रिया त्यस्तो छ। त्यसपछि पनि अब त्यो जातको बिउ उत्पादन गर्ने, त्यो बिउलाई चाहिँ किसान कहाँ छिट्टै पुर्याउने, मल्टिप्लाई गर्ने र बढीभन्दा बढी एरिया कभरेज गर्ने त्यो छुट्टै बाटो छ। यसमा अरू निकायहरूले पनि त्यत्तिकै अग्रसर भइदियो भने।
हुन त अब कतिले भन्ने गर्दछन् कुनै जातको अनुसन्धानका लागि चाहिँ बजेट छुट्याइदिया हुन्छ, त्यो बजेटले पुगिन्जेलसम्म त्यो अनुसन्धानले पूर्णता पाउँछ। जतिखेर कृषक तहमा पुग्नु पर्थ्यो त्यतिखेर चाहिँ अलिकति बजेटदेखि लिएर हर खालका अभाव भएका कारणले गर्दाखेरि पनि कृषक तहसम्म पुग्न सकेनन् कि भन्ने खालका कुरा पनि कता कता कहिलेकाहीँ उठ्ने गर्दछन्।
होइन, यो त्यति सत्य कुरा होइन। किन होइन भने हामीले जति बजेट हामीले सरकारबाट पाउँछौँ त्यो बजेटलाई हामीले हाम्रो काम निरन्तर गर्ने जो बेसिक काम छ, नगरी नहुने काम, त्यसमा छुट्याउँछौँ, त्यसपछि मात्रै अरू कुरा हुन्छ। बजेट थपिए काम गर्ने, नभए नगर्ने भन्ने हाम्रो लाइनमा हुँदैन। किनभने तपाईँले आज काम रोक्नुभयो भने भोलि केही दिनै सक्नुहुन्न। त्यस कारण हामी के गर्छौँ भने सरकारबाट जुन बजेट हामीलाई पाउँछौँ त्यो बजेटलाई हामी नभई नहुने नगरी नहुने काममा गर्छौँ भने अब विदेशी सहयोगमा आएकोलाई त्यसपछि मात्रै त्यसको हामी हिसाब किताब गर्छौँ। त्यस कारण यसरी टुट्ने प्रक्रिया टुट्ने चाहिँ हामी दिनु हुँदैन, त्यो दिनु चाहिँ पछिको लागि राम्रो पनि हुँदैन।
तिनवटा सन्दर्भसँग अलिकति नजिकेर तपाईँसँग केही जिज्ञासा लिन खोजेँ, किनकि यही क्षेत्रमा लामो समयदेखि विश्लेषण गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ।
हजुर।
नेपालका कृषकहरूले रैथाने जातमा कतिको ध्यान दिइरहेका छन्, कति कृषकले चाहिँ रैथाने जातको प्रयोग गर्दै आइरहेका छन्, कति कृषकहरूले चाहिँ उन्नत जातका प्रविधिहरूलाई स्वीकारेका छन् र कति कृषक छन् जो वर्णशङ्कर जातका बिउ बिजनहरूको पर्खाइमा हुन्छन्, खोजीमा हुन्छन्?
अब यसमा अलिकति विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। निर्वाहमुखी खेतीमा लाग्ने किसानहरू जसले थोरै जमिनमा धेरै चिज उत्पादन गर्ने, आफूलाई चाहिने जम्मै किसिमको चिज उत्पादन गर्नेले हाइब्रिडमा व्यावसायिक तरिकाले जान सक्दैन। उहाँलाई के हुन्छ भने जस्तो भनौँ 20वटा बोट रायो मात्रै उहाँले उत्पादन गर्नुहुन्छ, त्यसको लागि हाइब्रिड किन्न जानुहुन्न। अघिल्लो वर्ष के थियो बारीमा त्यही राख्नुहुन्छ। र त्यो पनि हो। अर्को के पनि छ भने हाम्रो स्थानीय जातहरू निकै राम्रा पनि छन्। जस्तो रायोको कुरा गर्दाखेरि हाम्रा स्थानीय रायोको जातहरू बाहिरबाट ल्याएको जातहरूभन्दा धेरै राम्रो पनि छ। त्यो किसिमले पनि कुनै स्थानीय जातहरू चलिरहेको हुन्छ। र खासै भन्दाखेरि जो व्यावसायिक किसानहरू हुनुहुन्छ उहाँहरूले बाहिरको हाइब्रिड जातहरू टेक्नोलोजी पनि मेसिनरी पनि युज गर्ने गर्नुहुन्छ भने निर्वाहमुखी खेती गर्ने जो अलि दुर्गम स्थानको कम ल्यान्ड होल्डिङ भएको किसानहरूले चाहिँ स्थानीय जातहरू नै लगाउन उहाँलाई सजिलो हुन्छ, सस्तो हुन्छ। त्यस कारण उहाँले त्यो अपनाउने गर्नुहुन्छ। र समष्टिमा भन्दाखेरि जसले चाहिँ अलिकति लार्ज स्केलको खेती गर्छ उहाँहरूले पक्कै पनि उन्नत अथवा हाइब्रिड जात नै मन पराउनुहुन्छ।
अब त्यो एउटा कुरा के पनि भन्ने गरिन्छ भने लोकल रैथाने जात प्रयोग गर्दाखेरि स्वाददेखि लिएर हर खालका कुरामा जति सन्तुष्टि अथवा जति आनन्द प्राप्त गर्न सकिन्छ, हाइब्रिड त्यसै गरी उन्नत जातका बिउ बिजनहरूबाट चाहिँ त्यो खालको एउटा स्वाद पनि प्राप्त नगर्ने भएको कारणले गर्दाखेरि कतिपय किसानहरूले चाहिँ त्यही पुरातन नै एक किसिमको प्रविधिलाई चाहिँ प्रयोग गर्न खोजिरहेका छन्, त्यसलाई चिर्न सकेन भन्ने खालका कुराहरू उठ्छन् नि।
अब यसलाई अलि बेग्लै किसिमले बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँले अर्ग्यानिक फार्मिङको कुराहरू सुन्नुहुन्छ, यो के हो भने पेस्टिसाइड नराख्ने, केमिकल जुन रासायनिक मलहरू नराख्ने, त्यसरी उत्पादन गरेको निश्चित रूपले त्यो स्वादिलो पनि हुन्छ र स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। र यहाँ कुरो के आउँछ भने बजारको कुरो आउँछ। किसानले उत्पादन गरेर उसले केही कमाउन खोज्छ भने के गर्दाखेरि बढीभन्दा बढी पैसा आउँछ भने अवश्य सोध्छ। त्यो हिसाब गर्ने किसानले जहिले पनि तपाईँको विकसित जातहरू, रासायनिक मलहरू प्रयोग गर्छ। तर अर्कोतिर जस्तो भनौँ न अर्ग्यानिक प्रोडक्टको प्राइस राम्रो भयो, मूल्य राम्रो भयो भने त्यो पनि अगाडि नबढ्ने भन्ने कुरो छैन। तर हाम्रो परिस्थितिमा के छ, हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि के छ भने हाम्रो कन्ज्युमरहरू, उपभोक्ताहरूले सामान्यको तुलनामा अर्ग्यानिकलाई धेरै नै पैसा हालिदिने खालको स्थिति अझै बनेको छैन, बिस्तारै त्यसको सुरुवात भएको छ। र मुख्य कुरा के हुन्छ भने उत्पादन जहिले पनि उपभोक्ताको डिमान्ड के छ, माग अनुसार नै उत्पादन हुने गर्छ। त्यस कारण अहिलेको माग चाहिँ के भने बढीभन्दा बढी फलाएर बढीभन्दा बढी उत्पादन लिने नै मेन हो। र केही हदमा यहाँले भने जस्तो अर्ग्यानिक लोकल जातहरू कम फल्छ होइन, मिठो भए पनि कम फलिदिन्छ, मूल्य कम हुन जान्छ।
हो हो हो।
त्यस्तो किसिमको उपभोक्ता बढ्यो भने निश्चित रूपमा त्यस्ता चिज पनि अगाडि आउन सक्छ।
अब जग्गा जमिन कम छ, खेती योग्य जमिनहरू मासिँदैछन्, त्यस कारणले गर्दाखेरि पनि थोरै जग्गामा धेरै उब्जाउ हुने खालका जातहरूलाई अलिकति कृषकहरूले प्रयोग गर्नुपर्ने एक किसिमको अवस्था चाहिँ यसो बाहिरबाट हेर्दाखेरि पनि देखिन्छ। अब यी सन्दर्भहरूलाई जोडिरहँदाखेरि नेपाल कृषि अनुसन्धान परिषद नार्कले चाहिँ अबका दिनमा खेल्न पर्ने भूमिका बाली र बागवानीमा के हो जस्तो लाग्छ? त्यो कृषकहरूको अपेक्षा, कृषकहरूले खोजेका बिउ बिजनहरू होइन, त्यसले गर्दाखेरि उनीहरूको रुचि के हो र नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ अनुसन्धानलाई त्यसरी अगाडि बढाउनुको लागि के कस्ता खालका योजनाहरू सार्वजनिक गर्दैछ, बनाउँदैछ, अलिकति बताइदिनुहोस्।
अब यो पक्षमा कुरा गर्दाखेरि म दुई तिनवटा कुरा भन्न चाहन्छु। अहिले नेपाली कृषकले बढी उत्पादन लिन खोजिरहेको सन्दर्भमा र नेपाली बजारमा विभिन्न देशका हाइब्रिड जातहरू उपलब्ध भइरहेको सन्दर्भमा पहिलो हामी काम महत्त्व के दिइरहेछौँ भने कसरी यो विदेशबाट आउने हाइब्रिड जातहरूलाई प्रतिस्थापन गर्ने, त्यसको लागि हाइब्रिडाइजेसनमा हामी काम गर्छौँ। खास गरेर मकैमा, धानमा र केही तरकारीहरूमा हामीले काम सुरु पनि गरिसकेको छौँ। त्यो गर्नुपर्ने पनि हुन्छ, नभएपछि के हुन्छ भने तपाईँको आफ्नो देशको जातहरू मिलाएर जान्छ र विदेशी जातको चाहिँ यहाँ आधिपत्य हुन्छ, त्यो चाहिँ हामीले रोक्नुपर्ने हुन्छ भने अर्को पाटो के छ भने उपभोक्ताको स्वास्थ्यको कुरा छ, त्यो लाइनमा पनि हामी काम गर्छौँ। कसरी कमभन्दा कम विषादी प्रयोग गरेर अथवा विषादी प्रयोगै नगरेर उपभोक्ताको स्वास्थ्यलाई कसरी सुरक्षित राख्ने, कसरी अन्तर्राष्ट्रिय बजारमा आफ्ना उत्पादनहरू बिक्री गर्ने, यो सबै कुराहरूमा हामी काम गर्दैछौँ। र अहिले सरकार, म एउटा कुरा भनिहाल्छु, यति बेला के छ भने नेपाल सरकारले एउटा कुरो के ध्यान दिनुपर्छ भने यदि हामीले हाम्रो आफ्नै संस्थाहरूलाई बलियो बनाएनौँ, आफ्नै उत्पादनलाई यथेष्ट पारेनौँ भने भोलिको दिनहरू असाध्यै कठिन हुनेछन्।
यी सन्दर्भहरूले त्यो देखाउँछ। जति पनि अहिले त्यो सङ्ख्या केही भन्न सकिने एउटा अवस्था छ, नेपाली कृषकहरूले कति चाहिँ बाहिरबाट आयातित भएका हाइब्रिड जातहरू प्रयोग गरिरहेका छन्?
अब के छ भने जस्तो हाइब्रिड जात खास गरेर अहिले मकैमा र धानमा र तरकारीमा यो तिनवटा बालीहरूमा चाहिँ हाइब्रिड जातहरू छन्। हामीले नेपाल सरकारले यसलाई रेजिस्टर्ड गर्ने प्रोसेस पनि सुरु गरेको छ। अहिले रजिस्टर गरेको हिसाब गर्दाखेरि त्यति धेरै छैनन्, जस्तो मकैमा 20-22 वटादेखि लिएर धानमा पनि त्यस्तै 20-22 वटा 25 वटा जति होला। र यो नै सबै कुरा होइन, रजिस्टर्ड नभएको कति जात पनि बजारमा तपाईँले देख्न सक्नुहुन्छ। त्यसकारण के भने अनुगमनको एकदम जरुरी छ र यस्तो स्थिति बनाउनु पऱ्यो कि आफ्नै जातहरू तयार गरेर विदेशी जात भित्र्याउनै नपरोस्। यो दुईवटा लाइनमा चाहिँ सोच्न म जरुरी देख्छु। त्यसको लागि सरकारले यथेष्ट म्यान पावर, चाहिने इक्विपमेन्ट, ल्याबहरू, इन्फ्रास्ट्रक्चरमा चाहिँ र पोलिसीमा कसरी चाहिँ ती जातहरूलाई किसान कहाँ पुर्याउने भन्ने कुरामा विशेष चासो दिनुपर्छ, नीति बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। धेरै जातहरू हामी नेपाली बजारमा प्राप्त गर्न सक्छौँ, कति यकिन छन् कति छैनन्। यो भनिरहँदाखेरि एउटा विज्ञको हिसाबले आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, हामीलाई धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र हाम्रो यो संवादलाई सुनि पनि राख्नु भएको छ। राम्रो बिउ कुन हो, कुन हाइब्रिड हामीलाई उपयुक्त हो अथवा होइन भनेर बिउको पहिचान चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूले कसरी गर्ने?
यसमा के छ भने पहिचान भन्दा पनि सबभन्दा पहिले त यदि बाहिरबाट आएको जात हो भने हाम्रो दर्ता गर्ने प्रक्रिया छ। तपाईँले किन्न खोजेको जात दर्ता भएको जात हो कि होइन। अब दर्ता भएको किन म कुरा गरिराखेको छु भने दर्ता भएको जातलाई एकचोटि नेपालमा ल्याएर लगाएर यो नेपालको हावामा ठिक छ भनेर प्रमाणित गरेर मात्र दर्ता हुन्छ। त्यसकारण त्यसमा चाहिँ ठगिने सम्भावना हुँदैन। तर दर्ता नभएको जात जुन चाहिँ भनौँ इलिगल तरिकाले भित्रिएको छ त्यो लगाउनु भयो र त्यसले भोलि गएर केही अप्ठ्यारो पर्यो भने भोलि अप्ठ्यारो पर्ने हुन्छ। त्यसकारण म कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के चाहिँ नेपालबाटै सिफारिस भएको जात, नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेको जातहरू नै लिनुहोस्, होइन हाइब्रिड नै यहाँलाई लगाउने विचार छ भने पनि नेपाल सरकारले रजिस्टर्ड गरेको धानको, मकैको र तरकारीहरूको जातहरू के छ भनेर चासो राख्नुहोस् र त्यो कम्पनीको त्यो जात मात्रै किन्नुहोस्, जसले गर्दाखेरि यहाँलाई धोका हुँदैन।
बिउ पाइयो भनेर किन्ने मात्रै होइन, त्यो बिउ कहाँ अनुसन्धान भयो कि भएन, नेपालको कुन ठाउँमा कुन भूमिमा कसले त्यो प्रयोगमा ल्यायो र त्यो कति योग्य छ छैन भन्ने खालका कुराहरू चाहिँ अलिकति बुझेर बिउ खरिद गर्यो भनेदेखि अलिकति
उहाँले धेरै कुरो बुझ्नै परेन। यो रजिस्टर्ड हो कि होइन, रजिस्टर्ड भन्ने बित्तिकै त्यसमा चाहिँ टेस्ट गरेको भन्ने हो। रजिस्टर्ड हो भने त्यहाँ के पनि हुन्छ भने यो जात कुन ठाउँको लागि भनेर सिफारिस पनि गरे हुन्छ। त्यति कुरो बुझ्नुभयो भने यहाँलाई अप्ठ्यारो पर्दैन। तर इलिगल्ली आएको जात जथाभावी किन्नु हो भने भन्न सकिन्न, त्यो जातले भोलि धोका पनि दिन सक्छ।
हवस् त, यो महत्त्वपूर्ण संवादका लागि आज तपाईँले यो समय हामीलाई प्रदान गरिदिनु भयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु।
नमस्कार।
यहाँलाई पनि धन्यवाद र सबै श्रोतालाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शक मित्रहरू, आज हामीले प्रस्तुति कृषि र प्रविधिको यो प्रविधि सेगमेन्टमा कुराकानी प्रस्तुत गऱ्यौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क बाली तथा बागवानी अनुसन्धानका निर्देशक यज्ञप्रसाद गिरीसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, प्रतिक्रिया तपाईँहरूले दर्शाउनुहुनेछ, त्यो अपेक्षा हामीले लिएका छौँ। हवस् त, यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौँ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स फ्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।